महोत्सवको आयोजना हुँदै आएको छ। भगवान शिवको विवाह उत्सवको रूपमा बनाइने मधानी महायज्ञमा भारत र नेपालका लाखौं भक्तजनहरूको उपस्थित हुने गरेका छन्। चर्चित हिरो हिरोइनको उपस्थित, सयौं सङ्ख्यामा साधु सन्तहरूको उपस्थित र हुने त्यहाँका प्राचीन खेल दङ्गलमा चर्चित खेलाडीहरूको उपस्थिति हुने गरेका छन्। विगत कालमा नेपाल सरकारले त्यहाँ आफ्नो उपस्थिति देखाउँथ्यो, सडक मर्मत गर्थे, खानेपानीको व्यवस्था गर्थ्यो, स्वास्थ्यहरूको देखरेख गर्थे, टेलिकमहरूको उपस्थित हुन्थ्यो। यसपालि सरकारको कुनै उपस्थिति नै छैन। त्यहाँका यी जनताको चासो छ कि सरकारले कुनै चासो नै दिएन। म विशेष ध्यानाकर्षण गर्न चाहन्छु, नेपाल इन्डियासँग हाम्रो सम्बन्ध जोड्ने ती महोत्सव जो नेपाल इन्डियाका भक्तजनहरूको साझा स्थल हो, ती कार्यक्रममा सुरक्षाको प्रबन्ध गरियोस्, सरकारको आफ्नो भूमिका पुरा गरियोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। र यो पुरातात्विक महादेव मन्दिर नेपालमै पर्छ सभामुखज्यू। यदि नेपालमै पर्छ भने नेपाल सरकारको पनि दायित्वमा पर्नुपर्ने हो, किनकि पुरातात्विक सम्पदा केन्द्र सरकारकै मातहतमा छ। अझ पनि त्यहाँको उत्खनन पूर्ण भएको छैन। अधुरै उत्खनन छोडेर सरकार भाग्न मिल्दैन। ती उत्खननको पोजिसन के छ एकचोटि सरकारले सार्वजनिक गर्नुपर्ने हो, किनकि ती उत्खननका सम्पदाहरू नष्ट भइरहेका छन्। गुप्तकालीन अहिलेसम्म नेपालमा जति पनि उत्खनन भएको छ, सबभन्दा प्राचीन र पुरानो उत्खननका सम्पदाहरू जो नेपालको एउटा ठुलो सम्पत्ति हो, त्यसको रेखदेख, संरक्षण र त्यसको प्रवर्धन पर्यटनसँग जोड्न जरुरी छ। र मधानी यज्ञ भनेको त्यो ठाउँको सबभन्दा प्राचीन यज्ञ हो, जसमा न कुनै मन्त्रको जरुरी पर्छ न कुनै ब्राह्मणको जरुरी पर्छ। गैर ब्राह्मणले बिना मन्त्र गर्ने यो यज्ञ जो प्राचीन कालको यज्ञ हो, जो महिनौसम्म विवाह उत्सव रूपमा मनाउँछ र त्यसका पुरोहित त्यहाँको आदिवासी थारूको नेतृत्वमा हुन्छन्। कमरथुवाहरूले गर्ने त्यो यज्ञ।
माननीय सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय।